आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी नायक पल शाहको स्टारडम क्रेज र पल शाहको विशेष गरी एउटा हिरोमा हुनुपर्ने गुण कसरी उनमा रहेको छ र उनमा कस्तो खालको संस्कार रहेको छ त्यसको बारेमा कुराकानी गर्नेछौँ र साथमा तपाईँलाई पल शाह र वर्षा राउतका विशेष गरी एक्सक्लुसिभ तस्बिरहरू पनि हामी हिट नेपालमा प्रस्तुत गर्नेछौँ। तपाईँको लागि हिट नेपालको रिपोर्ट विशेष हुनसक्छ। तपाईँ पल शाहको फ्यान हुनुहुन्छ भने तपाईँको लागि अझै यो रिपोर्ट विशेष हुनसक्छ। तपाईँले यो रिपोर्ट पुरा हेर्नुपर्नेछ। आदरणीय दर्शकवृन्द, सिनेमामा काम गरेपछि सबैभन्दा ठुलो कुरा संस्कार हो। संस्कार हुन आवश्यक छ र त्यो संस्कार नायक पल शाहमा यसरी देखिएको छ कि त्यो संस्कारले नै पल शाहलाई लामो रेसको घोडा बनाउन सक्छ भन्ने हाम्रो बुझाइरहेको छ। सबैभन्दा पहिला पल शाहको संस्कारको बारेमा कुराकानी गर्नुभन्दा अगाडि पल शाहको क्रेजको बारेमा कुराकानी गरौँ। पल शाहको क्रेज फ्यानहरूमाझ गजब छ। उनलाई मन पराउने दर्शकहरूको सङ्ख्या असीमित छ र विशेष गरी युवा युवती सबैले पल शाहलाई अत्याधिक धेरै माया पनि गर्छन्। हो दर्शकवृन्द, उनै पल शाह विशेष गरी नेपाली फिल्म इन्डस्ट्रीको पछिल्लो समयको एकजना चर्चित नायक मात्र होइनन्, नेपाली फिल्मका डिमान्डेड कलाकार पनि हुन् जसको हातमा यति बेला सिनेमा अफर आइरहेको छ। पल शाहले आफ्नो संस्कार कसरी देखाए भन्नुभन्दा पहिला तपाईँलाई हामी पल शाहको फ्यान क्रेजको बारेमा यहाँ छोटो भिडियो देखाउँदैछौँ। केही दिन अगाडि दुई नम्बरी नामको सिनेमाको एनाउन्समेन्ट थियो जहाँ नायक पल शाह उपस्थित थिए, तर उनलाई उक्त कार्यक्रममै भेट्नको लागि एकजना फ्यान आइपुगे, त्यो पनि ढुङ्गामा कुदिएको एउटा चित्र र पल शाहको स्केच लिएर उनी त्यहाँ आइपुगेका थिए। पल शाहले उनलाई गजबले समय दिए, निकै नै प्रेम दर्शाए र आफ्ना फ्यानले जुन तरिकाले उनलाई भेट्न आएका थिए, जुन उत्सुकताका साथ भेट्न आएका थिए, त्यो उत्सुकता पल शाहले पुरा गरिदिए र एउटा राम्रो स्टारको संस्कार उनले यहाँ देखाएका छन्। तपाईँले यो भिडियो हेर्न सक्नुहुन्छ।
कहिले क्लोज, यसलाई क्लोज गरौँ त।
उहाँको नाम चाहिँ शुभम।
सही बनाउँदो रहेछ भाइले। भाइको नाम के हो?
शुभम श्रेष्ठ। आफैले बनाउनु भयो?
हजुर।
अलिकति यस्तो गर्नु पऱ्यो।
ए ल,
हो, चल्क्यो क्या।
ओके, thank you.
ल, अर्को पनि छ सहयोग। यो चाहिँ ढुङ्गा हो।
ए हो,
अब हाम्रो यो खोलाको ढुङ्गा हो।
ढुङ्गा चाहिँ कहाँको ढुङ्गा यो?
अब एकचोटि
एकछिन पक्रिदिनु त, यसमा आर्ट होला नि।
हजुर,
ए ओके,
ओके, नाइस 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 है, एकदम राम्रो छ।
वाह वाह,
आर्ट गरे आफै?
हजुर,
ए ओके, नाइस,
कस्तो मिठो।
यो हजुरको लागि अरे।
Thank you यार, thank you so much. Art by Shubham, कस्तो राम्रो यार, एकदमै खुसी लाग्यो।
यो खास खोलाको ढुङ्गा हो।
अँ, खोलाको। हजुर, ओके, नाइस। ल Shubham, good luck, God bless you है, राम्रो, अझै राम्रो होस् तिम्रो। Thank you so much for this.
एउटा सेल्फी है।
ल ल, हो यो ढुङ्गा नै ल
हजुरले एउटा खिचिदिनु है।
ए ल ल,
हजुरकै हातले।
ओके।
आदरणीय दर्शकगण, अब पल शाहको संस्कारको बारेमा कुराकानी गरौँ। केही हप्ता अगाडि चलचित्र सम्बन्धी एउटा अवार्ड भयो, जुन अवार्डमा नायक पल शाह पनि पुगेका थिए। कामना फिल्म अवार्डमा पुगेका नायक पल शाहलाई जब एकजना सानी बालिकाले फोटो खिच्नको लागि लालयित भइन्, त्यसपछि तपाईँलाई जानकारी गराउँ, पल शाहले यहाँ तस्बिर खिचाउने क्रममा बसे र आफ्नो फ्यानलाई सहज तरिकाले तस्बिर खिचाइदिए। यो एउटा स्टारमा हुनुपर्ने संस्कार हो। यदि पल शाह यहाँ उभिएर फोटो खिच्न बस थालेको भए ती फ्यान र उनको विशेष गरी तस्बिर क्लियर आउने थिएन। साँच्चीकै यहाँ पल शाहले एउटा राम्रो संस्कार देखाएका छन्। अब तपाईँलाई हामी चलचित्र दुई नम्बरीको कार्यक्रममा लिएर जाँदैछौँ, जहाँ नायक दयाहाङ राईले एउटा राम्रो कलाकार हुनुको अर्थ यहाँ देखाएका छन्। उनले नेपाली फिल्म इन्डस्ट्रीमा उनीबाट पल शाहले सिक्नुपर्ने धेरै कुराहरू छन्, धेरै कुराहरू पल शाहले दयाहाङ राईबाट सिक्नुपर्नेछ। तर दयाहाङ राईले नायक पल शाहसँग काम गर्न आफू लालयित भएको भन्ने जुन भनाइ भनेका छन् दर्शकवृन्द, यो भनाइ एउटा सुपरस्टार, नेपाली फिल्मको सबैभन्दा दमदार अभिनय गर्ने कलाकारको मुखबाट सुनिनु आफैमा पल शाहको लागि मात्र होइन, सिनेमा इन्डस्ट्रीका अन्य कलाकारको लागि पनि एउटा गतिलो संस्कार हो जुन दयाहाङ राईले यहाँ देखाएका छन्।
भने वर्षा, म र दिपेन्द्रसँगै काम, दिदीसँग धेरैचोटि काम गरिसकेँ। पलसँग मेरो पहिलो अनुभव हुनेछ यो दुई नम्बरीको सेटमा। म एकदमै खुसी छु कि अहिलेको एनर्जेटिक एक्टर होइन, त्यसमाथि पनि एकदमै क्रिएटिभ मान्छे जोसँग चाहिँ भनौँ न, धेरैजना एक्टरहरूको एक किसिमको लोभ लालच हुन्छ होला उसँग स्क्रिन सेयर गर्नु पाउनु भन्ने अहिलेको यङ आर्टिस्टहरूलाई। म पनि यङ नै हुँ। म पनि लालायत थिएँ, ठ्याक्कै एउटा संयोग मिलेको छ।
अब तपाईँले पल शाहले जुन खालको जवाब दयाहाङ राईलाई दिएका छन्, विशेष गरी दयाहाङ राईसँग आफूले धेरै कुरा सिक्नेछु भनेर जुन तरिकाले पल शाहले जवाब दिएका छन्, यो जवाफले पनि पल शाह एउटा राम्रो स्टार मात्र होइनन्, एउटा राम्रो संस्कार भएका कलाकार हुन् भन्ने कुरा पनि पुष्टि गर्छ। तपाईँलाई हामीले यहाँ भिडियो देखाउँदैछौँ।
त्यस सँगसँगै अब दयाहाङ राई दाइसँग त झन् काम गर्न पाउनु भनेको एकदमै लकी ठान्छु आफूलाई, किनभने दाइसँग म धेरै कुरा सिक्नेछु यसपालि, धेरै कुरा सिक्नु छ मलाई पनि र धेरै कुरा सिक्छु म दाइसँग यसपालि। त्यसपछि
आदरणीय दर्शकवृन्द, सिनेमा इन्डस्ट्रीमा लागिसकेपछि स्टारडम बन्छ, स्टारडम बनाइन्छ पनि, स्टारडम सकिन्छ पनि, स्टारडम आज हुन्छ भोलि नहुन पनि सक्छ, तर संस्कार भएन, घमण्ड बढ्यो, त्यसपछि कलाकारमा एक दुईवटा सिनेमा हिट हुने बित्तिकै मै हुँ भन्ने एउटा घमण्डी भावना बढ्यो भने तपाईँले त्यस्ता धेरै कलाकार देख्नु भएको छ जसको आज नाम पनि न त मिडियाले लिन्छ न त दर्शकले नै सम्झन्छन्, जो कुनै बेलाका सुपरस्टार थिए। त्यस कारणले गर्दा सुपरस्टार भएँ भन्दैमा, म अहिले चलेको छु भन्दैमा घमण्ड देखाउन, स्टारडमको भुइँ देखाउन र एक प्रकारले भन्नुपर्दा आफूभन्दा ठुला र साना बिचमा देखाइने जुन एउटा संस्कार हुन्छ त्यो नै बिर्सने हो भने त्यसले साँच्चीकै भन्नुपर्दा त्यो कलाकारको सिनेमा इन्डस्ट्रीको आयु लामो हुँदैन। पल शाहले यस्तै खालको व्यवहार देखाए फ्यानसँग र आफ्नाभन्दा सिनियर कलाकारसँग उनले यस्तै खालको व्यवहार देखाए भने उनी लामो रेसको घोडा बन्न सक्छन् भन्ने हाम्रो बुझाइरहेका छ। तपाईँ पनि पल शाहको यो व्यवहारबाट पक्कै पनि प्रभावित हुनुभयो होला र तपाईँलाई पल शाह मन पर्नुको एउटा कारण यो पनि हुनसक्छ। आजको हिट नेपालमा हामी तपाईँलाई यसको बारेमा जानकारी गरायौँ र अन्तिममा तपाईँलाई हामी चलचित्र दुई नम्बरीमा एकसाथ जोडी बाँध्दै गरेका नायक पल शाह र नायिका वर्षा राउतका तस्बिरहरू यहाँ प्रस्तुत गर्दै आजको हिट नेपालको रिपोर्टबाट बिदा माग्न चाहन्छौँ। जे कुराहरू हिट छन् र जे कुराहरू अर्थपूर्ण छन् हिट नेपालमा त्यही कुराहरू मात्रै महत्त्वपूर्ण छन्। नमस्कार।